नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीले गोर्खा अचार भनेर चिनिन्छ यसलाई, तर आलु केराउको चाहिँ अचार हो यो। विशेष गरी कसरी बनाइन्छ सुरु गरौँ है त। हामीले भिजाएर राखेको केराउलाई लिक्छौँ, धेरै केराउ लिक्छौँ, थोरै मात्रै आलु राख्छौँ, धेरै राख्दैनौँ। केराउको मात्रै यो अचार हो नि त, अनि त्यसैले हामीले थोरै एउटा ब्यालेन्स मिलाउनको लागि मात्रै राख्छौँ। अब हामीले काटेर राखेको प्याज भरपुर मात्रामा राख्छौँ साथीहरू, हेर्नुहोस् त। केराउ, आलु अनि त्यस प्याज हैन, यसरी राख्छौँ। अनि हामीले अब यसलाई कस्तो राम्रो देखेको छ हेर्नु न, केराउहरू चाहिँ मजासँग भिज्नुपर्छ है साथीहरू, एकदम राम्रोसँग भिज्नुपर्ने हुन्छ केराउ हैन। अनि त्यसपछि हामीले आलसको धुलो चाहिँ भरपुर मात्रामा राख्छौँ। हजुरले तिलको छोप छ भने तिलको धुलो पनि राख्न सक्नुहुन्छ। त्यसपछि काटेर राखेको हरियो खुर्सानी पनि राख्छौँ हामीहरूले। यसलाई धेरै मसलाहरू राख्नु पनि पर्दैन। अनि अलि धेरै धनियाँ राख्छौँ, धनियाँ चाहिँ एकदमै राम्रो हुन्छ। धनियाँ चाहिँ जति सक्नुहुन्छ धेरै राखौँ। अनि यसरी हातले कागती निचोरेर राखौँ है। अनि यो गेडाहरू त्यो सबै यता आउँछ नि त, कागती गेडा खान हुन्न भन्ने मान्यता छ। अब हामीले यसरी मजासँग कागती निचोरेर अनि त्यसपछि रसहरू राख्नुपर्छ। ठुलो कागती छ भने एउटा राख्नु होला, सानो कागती छ भने दुईवटा राख्नुहोस्। अमिलो चाहिँ मजाले चाहिन्छ यसलाई, अमिलो चाहिँ चाहिन्छ, एकदम मिठो अनि टेस्टी हुन्छ कि यो। अनि त्यसपछि अब हामीले तेलमा मेथी फुराउँछौँ अनि त्यसपछि बेसार माथिबाट राख्छौँ। अनि त्यही बेसार माथिबाट तेललाई, त्यो अघि फुरेको तेललाई नुन पनि राखेर अनि अघि फुरेको तेललाई त्यही बेसार माथिबाट अब हामीले ज्वाइँ पारिदिन्छौँ। हेर्नुहोस् है साथीहरू, अझै पनि मैले थप्दैछु कि त्यहाँ के के पुगेन भन्दै। अब हामी ज्वाइँ पार्छौँ। ज्वाइँ पार्नको लागि चाहिँ अलिक टाढाबाट पार्नुपर्छ, फेरि हातमा छुट्टिन्छ। हेर्नुहोस् है, अब मजासँग त्यो तातेको तेलले ज्वाइँ पारेर बनाउँछौँ हामीले। यस्तो देखियो हेर्नुहोस् त, त्यो प्याजमाथि राखेको के अरे त्यो बेसारमाथि राखेको मजाले पहेँलो भयो। अब हामीले यसलाई हातैले मस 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 पारेर मिच्छौँ है। यो पन्जा लाउँदा हुन्थ्यो, तर मैले पन्जा चाहिँ लगाइनँ, मजासँग हात वास गरेर मिच्नुपर्छ। मैले पन्जा लाएर खासै मिच्नु पाउँदैन, त्यही हातले खाने हो, केही हुँदैन मुछ्न। हामीले मजाले हात सफा गरेर भित्र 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 पुगन्जेरी मजासँग मिची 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 गरेर हामीले मिच्नुपर्ने हुन्छ। हेर्नु त, हेर्दै कस्तो खाउँ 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 जस्तो भयो। साथीहरू, कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो कस्तो लाग्छ भन्नुहोस् होला, मेरो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि बेल आइकन पनि दबाउनु, मैले राखेको भिडियोहरू हजुरहरूसँग आउँछ। यति बेरसम्म मेरो भिडियो हेर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त धन्यवाद, thank you.